मैले किन भनिरहेको छु भन्दाखेरि भने नेपाली सेलिब्रेटी दिदीहरू, मेरो दिदीबहिनीहरू विदेशमा गएर दोस्रोको भाँडा माझेर, दोस्रोको कपडा धोएर, दोस्रोको टोयलेट बाथरुम धोएर पनि सुखले खानु पाएको छैन। उनको नानी बाबु घरमा रोइरहेछ, उनले विदेशमा रोइरहेछन्। तिमीहरूलाई थाहा छैन नेपालमा के बनाइरहेछौ तिमीहरूले? खाएर सुत्ने काम हो तिमीहरूको, अरू केही छैन तिमीहरूलाई? के मतलब छ तिमीहरूलाई? को हो तिम्रो दिदीबहिनी? को हो? नेपाल भनेको एउटा आमा छोरी भनेको हाम्रै दिदीबहिनी हो, मेरै घरको दिदीबहिनी हो, एउटा आमा बाबुको सन्तान हो। कसले भन्छ केही जाति, कसले भन्छ केही जाति, उस जातिको गएको भन्छ, मगर जातिको गएको र मेरो जातिको गएको र, लिम्बू जातिको गएको र मेरो जातिको गएको र, उसको बहिनी हो मेरो बहिनी हो र लिम्बूको बहिनी हो। मूर्खहरू, त्यस्तो होइन। भोट दिँदाखेरि यो लिम्बू, यो राई, यो थरू, यो अर्को अर्को भनेको तिमीलाई सबैले बनाएको, छोरा जस्तै पालेको तिमीहरूलाई। अलिकति मूर्ख तिमीहरूलाई थाहा छैन? मैले गल्ती गरेको छु, मलाई हतगढीहरू लगेर जानुहोस्। पढाइ गरेको के हो? हामीले पनि पढाइ गरेको, हामीलाई छैन। नेपालमा कसलाई के दिएको छ? कसैलाई के भएको छ? उसले झगडा गरेको छ यार, उल्टो फुल्टो गरेको छ। नेपालको सही कानुनलाई उल्टो गरेको छ तिमीहरूले, थाहा छ? तिमीहरूको कानुन छैनन्। तिमीले के देखाएको छ भन्नु त? इन्टरनेटको जमाना के देखाएको छ? दुःख सुख परदेशीको के देखा?